अब रामपुरको हकमा के भएको छ? रामपुरको हकमा धेरै काम अगाडि बढिसकेको छ। मैले साथीहरूलाई भनिसकेको छु, यहाँका नेताहरूलाई भनिसकेको छु। र अहिले अब हामीले एउटा चिठी गरायौँ, एउटा क्याबिनेटबाट निर्णय गरेर तपाईँहरूलाई चिठी बनाइदिए हामीले त्यो काम बाँकी राखेका छौँ। त्यसको लागि यो काम सम्पन्न गर्न कति पैसा लाग्ला भन्ने छ, त्यसको आकलन पनि मन्त्रालयले गरिसकेको छ। म बजेट बनिसकेपछि आएको मन्त्री हो, यो शीर्षकको निम्ति अहिले मन्त्रालयमा पैसा छैन। तपाईँहरू आज यति धेरै हुनुहुन्छ, मैले भन्छु यहाँको अव्यवस्थित र यहाँको सुकुम्बासी समस्या समाधान गर्ने कुरा मेरो पहिलो नम्बरको काम हुनेछ। र अब धेरै नलाग्दा मैले समय तोक्दिनँ, अब छिट्टै सबभन्दा पहिले मेरो मन्त्रालयबाट जो त्यहाँ बसिरहनु भएको छ हिजो लामो समयदेखि 20 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्ष बसोबास गरेर भोग चलन गरेका तपाईँका घर, तपाईँका सम्पतिको मालिक तपाईँलाई बनाउने कुरा पद्मा अर्यालले गर्छ।
यो त पहिल्यै मिलाए पो राख्नुपर्छ। के
मैले तपाईँलाई यही भने। त्यसैले अहिलेसम्म पीडा भयो।
यता कता गएछ र अर्को फेरि हाम्रो गेट हो।
विगत दलबहादुरको पालामा अन्तिम अन्तिम चरणमा पुगेका फाइल हामीसँग छ। जहाँ दलबहादुरले पुर्याउनु भएको छ त्यहीँबाट अगाडि बढ्छ र तपाईँहरूको समस्याको समाधान छिटै हुन्छ भन्ने विश्वास तपाईँलाई दिलाउन चाहन्छु। यस्तो माइकले त बोल्नै दिएन, हात्ती ताने ताने भन्यो। तपाईँले सुन्नुभयो होला, तपाईँहरूको रामपुरको अव्यवस्थित र सुकुम्बासीको समस्याको समाधान पहिलो नम्बरमा भूमि व्यवस्था मन्त्रालयले यहाँबाट सुरु गर्छ भनेर मैले भने। तपाईँहरूलाई सबैलाई सुन्ने गरी सुनाइदिएँ।